जोसमा गरे भने पहाडले पनि दुःख पाक्छ, तपाईँहरूले पनि दुःख पाक्छ, आम मान्छेले पनि दुःख पाक्छ, कमानले पनि दुःख पाक्छ, बस्तीले पनि दुःख पाक्छ, सबैले दुःख पाक्छ। दुःख पाएको केस अहिलेसम्म कोर्टमा जानुपर्दछ। र यो दिन्छु भन्दैछ र दिने मान्छेलाई विश्वास गर्नु सक्नुपर्छ। हेर्नुहोस्, दिन्छु भन्दैछ र विश्वास गरेर माग्नेहरू चाहिँ एउटा प्लेटफर्ममा आउनु पर्यो भने दिन्छु भन्नेसँग हामी बस्नुपर्छ माग्नेहरू चाहिँ। तर माग्नेहरू चाहिँ के छ भने हाम्रो बीजेपी पार्टीको पनि पार्टी बलियो बनाउनुपर्छ भन्छ, अर्कोले पनि पार्टी बलियो। अहिले इलेक्सनै छैन, के को पार्टी बलियो लु भन्नुहोस् त। अब दिन्छु भन्नेले दिइसकेपछि यहाँको हाम्रो गोर्खाको समस्याको समाधान भइसकेपछि त्यसपछि हुन्छ नि फेरि, त्यति बेला गरौँ न नि पार्टी। हेर्नुहोस्, अहिले हाम्रो सबै कार्यकर्ताहरू राम्रोसँगले गएर गोर्खा एकता कसरी हुने, हामी गोर्खाको आवाज एउटा आवाज कसरी बनिने, त्यो सङ्घर्षमा त्यो मिसनमा लाग्नुपर्छ। अहिले सबभन्दा अनुकूल समय हो हाम्रो लागि। हिजो हामी जाँदाखेरि यता नाली देखाउँथ्यो, उता झोडा देखाउँथ्यो, अब देखाउँदैन, अब देखाउँदैन। अहिले मान्छेलाई माग्नु पनि अप्ठ्यारो हुँदैछ, हेर्नुहोस्, देखाउँदैन अहिले। र अहिले यो समय भनेको हेर्नुहोस्, धेरै वर्ष बाद यो समय योग, राम्रो योग र राम्रो समय आएको छ। र यति बेला पनि हाम्रो जातिले एकता देखाएनौँ भने नि यो पिँढीलाई फेरि सधैँभरि इतिहासमा एउटा कालो दागले लेखिन्छ। हेर्नुहोस्, यति बेला पनि। त्यही कारण म सबै पहाडको लिडरसिपहरूलाई पनि रिक्वेस्ट गर्छु र हाम्रो पहाडको जनतालाई पनि रिक्वेस्ट गर्छु, यति बेला एकता हुने समय आएको छ। एकता हुने, एक हौँ, यति बेला एक हौँ, एक भएर हाम्रो अहिले गोर्खाको एमपी हामी माझ छ। उहाँले जातिको लागि, जातिको समस्याको लागि काम गर्छु भनेर बार बार भनिरहेको छ, तर उहाँ नै कन्फ्युज छ, उहाँ नै कन्फ्युज छ। कसले भनेको सुन्ने, कसले भनेको नसुन्ने। र यति बेला कन्फ्युज भयो भने यो 5 सालको टाइम, 2.5 सालको टाइम बित्नु कति पनि समय लाग्दैन। त्यहाँ समय बितिसकेपछि त्यति बेला हामीले पश्चाताप गरेर के हुँदैन हेर्नुहोस्। त्यही कारण म तपाईँहरूलाई लामो पनि बोल्दिनँ, म तपाईँहरूलाई जोसाउनु हुच्चाउनुको लागि बोलाएको होइन। जहिले पनि मैले तपाईँहरूलाई समयअनुसार मैले कन्स्ट्रक्टिभ प्रकारले नै कन्स्ट्रक्टिभ विचार राखेर नै अगाडि राखेँ। जहिले पनि हेर्नुहोस्, हाम्रो विचारधारा यति लामो समय यो विचारधारा पहाडले बोकिसकेको छ। अशान्ति नहोस्, झमेला नहोस् भन्ने उहाँहरूको मनमा छ। झमेला अशान्ति गरेर हामीले केही पाएको छैनौँ। हो, हाम्रो जातिको एकीकरणको इस्युमा हामी लागिरहनुपर्छ। सुभाषजीले भनेको कुरा यति बेला एकदमै मलाई सही समय सही यो टाइम हो रहेछ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यो स्लोगन फेरि पहाडमा गुन्जिनुपर्छ। हेर्नुहोस्, तर यो पार्टीको होइन, जातिको भएर गुन्जिनुपर्छ, तर स्लोगन चाहिँ सुभाषजीको हो। हेर्नुहोस्, र तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू अब यहाँबाट गएर यो विचारधारा लिएर हामी एक आवाज र गोर्खा एकताको मिसनमा काम गर्नुपर्छ, बुझाउनुपर्छ, यो विचारधारा बुझाउनुपर्छ। अनि बुझ्छ, विचारधारा बुझाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले ठाउँ ठाउँमा गएर मान्छेलाई बुझाउने सम्झाउने गर्नुहोस्, तर एउटा कुरो पनि बुझाउनुहोस्, हामी पहाडलाई डिस्ट्रक्सन र भत्काउनेपट्टि जानु हुँदैन, पहाडलाई जोड्ने र बनाउनेपट्टि लानुपर्छ। हेर्नुहोस्, कुनै कुरो ठुलो हामीले पहाडको समस्याको समाधान भएर पनि त्यो भत्काएको कुरा बनाउँदै हामीले समय लाग्छ। अनि भत्काउनु पर्दैन योपालि, दिन्छु भन्ने पोजिटिभ छ, उहाँहरूले पोजिटिभपना देखाइसकेको छ, तर हामी घरि यता घरि उता गरौँ न, समय आएपछि गरौँ, मलाई केही भन्नु छैन। तर अहिले एकता र एकीकरणको समय छ। तपाईँहरूलाई आज पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जोस जागर छ, तर यो जोस जागर चाहिँ सचेत प्रकारले सचेत युवा भएर गाउँमा सचेत मेसेज गरेर तपाईँहरू जानुहोस्। अहिले तपाईँहरूले ठुलो ठुलो भिड भएर हामी जनसभा गरेर कसैलाई ताकत देखाउनु छैन। अब हामीले कसलाई ताकत देखाउनु? अब यो इलेक्सन होइन के होइन, एकअर्कालाई ताकत नदेखाउँ। म तपाईँहरूलाई भन्छु, तपाईँहरूले भन्छ अनित थापाले ठुल्ठुलो पार्टीको प्रोग्रामै गर्दैन भन्ने तपाईँहरूको मनमा छ। अहिले समय होइन नि त, अहिले समय होइन। कसलाई हामीले ठुल्ठुलो पार्टी त इलेक्सन हुँदा गर्छ, इलेक्सन सक्यो।
अब तपाईँहरूले सबै आफ्नो गाउँ गाउँ, गल्ली गल्ली, घर घरमा गएर तपाईँहरूले हाम्रो गोर्खाहरू एकता हुने समय आएको छ भनेर यो विचारधारा बोक्नुहोस्। तपाईँहरूलाई आज पनि तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, अनि तपाईँहरूको म जहिले पनि विश्वास गर्छु तपाईँहरूले कन्स्ट्रक्टिभ विचार लिएर नै हाम्रो युवा शक्ति अगाडि गएर पहाडको भविष्य।